5 ठाउँ लग्यो, 7 ठाउँ लग्यो, आधा रातमा लग्यो, जता मन लाग्यो त्यति लग्यो। त्यो गर्नु चाहिँ नहुने, त्यो मान्छेको ऊ भएर नगर्नुपर्ने काम गर्यो। त्यसले गर्दाखेरि किन बिचरा एउटा देशको छोरा होइन, देश बनाउँछु भन्ने एउटा छोरालाई त्यस्तो अन्याय गरेपछि त कोही पनि सहन सक्दैन।
तपाईँले योभन्दा पहिला भोट हाल्नु भएको थियो?
छैन, अहिलेसम्म हालेको छैन। अब चाहिँ हाल्नु, अब चाहिँ घन्टीमा हाल्ने।
अब 84मा कसलाई भोट?
घन्टीमा हाल्ने हो?
हजुर।
तपाईँको घर परिवार रिसाउनुहुन्छ होला नि फेरि?
होइन, मेरो घर परिवार त त्यस्तो हुनु हुँदैन, एकदमै सबैजना बुझ्नै हुनुहुन्छ भनौँ।
यिनी झोले नेताले काम नलाग्ने पापी नेता रहेछन्। एउटै मान्छेलाई साह्रै दुःख दिए बाबुलाई।
को को रहेछन् आमा त्यस्तो पापीहरू?
छन् अब ओली भनौँ, देउपा भनौँ, अब अर्को भनौँ, कति नाम लिनुहुन्छ बाबुजान, मनले त जान्ने छ नि।
भनेपछि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड सबै काम नलाग्ने भइसक्यो, खत्तम।
सबै खतम, सबै खतम भए। गर्दाखेरि एउटै मान्छेलाई त्यस्तो दुःख दिने ईश्वरका प्यारा रवि जनताका धनी छन्। ईश्वरका प्यारा रवि जनताका धनी छन्। ईश्वरका प्यारा रवि जनताका धनी छन्। 84मा विजय त पक्कै हुने छन्। 84मा विजय त पक्कै हुने छन्।
भित्र मुटुमा आगो बलेको छ, मुटु जलेको छ, किनभने जसले निलो क्रान्तिको आवाज सुरुवात गर्नुभएको थियो, जसले यो देशको समृद्धिको मार्ग तयार गर्नुको लागि सब थोक छोडेर यो देशलाई एउटा समृद्धि बनाउँछु भनेर हिँडेको मान्छेलाई आज कालकोठरीमा बसिरहेको देख्दा मुटु आगो बलिरहेको छ। तर एउटा अर्को कुरा, संसारमा महात्मा त्यसपछि बन्छन् जस बेला त्यो देशका त्यो राज्यका शासकले एउटा देशभक्तलाई गर्ने भन्दा बढी अन्याय गर्छ, चरम गर्छ। त्यसपछि त्यो महान बनेका कुरा नेल्सन मण्डेला होस्, महात्मा गान्धी होस् अथवा मार्टिन लुथर किङ होस् अथवा नेपालको बीपी कोइराला होस्। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति अब यो देशको महान, यो युगको महान बन्ने एउटा अवसर दिएको हुनाले
सुरक्षित त उहाँ निस्केर भन्दा पनि सबैभन्दा पहिला त आफै सुरक्षित हुनुपर्छ है, अनि त्यसपछि चाहिँ हामीले उहाँलाई सुरक्षित गराउने हो नि त। अब आफू सुरक्षित नभएर उहाँलाई सुरक्षित गराउनु त हामी सक्दैन नि त। फर्स्ट अफ अल आफू सुरक्षित हुने, त्यसपछि चाहिँ उहाँलाई सुरक्षित बनाउने।
रविलाई के छ भनाइ तपाईँको, भन्नुहोस् त।
मेरो भनाइ चाहिँ अब उहाँ चाहिँ रवि दाईलाई उहाँ चाहिँ एकदमै छिटो बाहिर निस्किनुपर्छ है।
रवि दाईलाई के छ सन्देश?
हामी सकेसम्म सबैजना एकजुट भएर उहाँलाई बाहिर निकाल्नुपर्छ।
म त नेपाल खाल्टाभरिको देउताहरू सबलाई पूजा गर्छु हो, 1 घन्टा लाएर। तर रवि लामिछाने चाहिँ जसरी हुन्छ छुटोस् बिचरा, मेरो छोरा हो, देशको छोरा हो, त्यसको उन्नति हेर्न पाऊँ र सो प्रगति देख्न पाऊँ भनेर भगवान् सबैलाई, पशुपतिनाथ सबै देव त देव महादेव है, उहाँलाई प्रार्थना गर्छु। हाम्रो यहीँ नेपालकै भित्रको यहाँको मुद्दा लगेर किन अन्त अन्त फिजायो, यसको कारण के हो होइन?
किन 5 ठाउँमा लग्यो?
5 ठाउँ लग्यो, 7 ठाउँ लग्यो, आधा रातमा लग्यो, जता मन लाग्यो त्यति लग्यो। त्यो गर्नु चाहिँ नहुने, त्यो मान्छेको ऊ भएर नगर्नुपर्ने काम गर्यो। त्यसले गर्दाखेरि किन बिचरा एउटा देशको छोरा होइन, देश बनाउँछु भन्ने एउटा छोरालाई त्यस्तो अन्याय गरेपछि त कोही पनि सहन सक्दैन। मै सक्दिनँ। म पहिला ऊ थिएँ, राजावादी थिएँ, पछि काङ्ग्रेसवादी भएँ, त्यसपछि राप्रपा भएँ, अहिले आएर संसारै भएँ।
हस् आमा, हजुरको नाम के भन्नुभयो?
मेरो नाम कमला गुरुङ।
84मा कसलाई दिने आमा?
हजुर, 84मा होइन, यही 83 भित्रै नै ल्याएर सब काम कुरो गर्नु पर्यो।
84मा रवि छुटोस् भनेर कामना प्रार्थना गर्नुहुन्छ?
हरे, म त नेपाल खाल्टाभरिको देउताहरू सबलाई पूजा गर्छु हो, 1 घन्टा लाएर। तर रवि लामिछाने चाहिँ जसरी हुन्छ छुटोस् बिचरा, मेरो छोरा हो, देशको छोरा हो, त्यसको उन्नति हेर्न पाऊँ र सो प्रगति देख्न पाऊँ भनेर भगवान् सबैलाई, पशुपतिनाथ सबै देव त देव महादेव है, उहाँलाई प्रार्थना गर्छु। त्यति हो।
हस् आमा,
ल मलाई जानु दिन्न त, कता हो?
एकदमै खुसी लाग्यो। अब नै छैन, यो चाहिँ फर्स्ट।
योभन्दा अगाडि कुनै पार्टी कार्यालयमा छिर्नु भएको थियो? कस्तो लाग्यो रास्वपाको कार्यालय?
एकदम राम्रो छ। अब कामहरू पनि एकदम राम्रो गर्दै जानु भएको छ। अब आउने 84 मिसन चाहिँ सक्सेस होस् है। फर्स्ट अफ अल चाहिँ अब मान्छेले राम्रो गरेको ती देख्न सक्दैन हाम्रो समाजमा चाहिँ, त्यही छ।
चलेको सिस्टम।
अब यहाँ आएर के भन्नुहुन्छ त? अब रवि लामिछानेलाई के अहिले पछिल्लो समय धेरैले प्रतिशोध साध्यो भन्छन्, तपाईँको नजरमा के भएको हो त?
हजुर, त्यो चाहिँ मलाई लाग्छ जहाँसम्म आरोप लागेको जस्तो लाग्छ है।
रवि लामिछानेलाई आरोप लगायो।
हजुर हजुर, उहाँले चाहिँ आफ्नो सक्ने चाहिँ एकदमै राम्रो गर्नु भएको छ। अब हामी जनताहरूमा पनि एकदमै कमजोरी छ, किनभने जनताहरूले सबै जनताहरू त्यस्तै छ भन्ने त छैन, धेरै कुरा बुझ्नु हुँदैन नि त कतिपयले। अब राम्रो काम गर्दै जाँदा पनि नराम्रो भन्ने हुन्छ, दोष लगाउने त्यस्तो पनि हुन्छ।
तपाईँले योभन्दा पहिला भोट हाल्नुभएको थियो?
छैन छैन, अहिलेसम्म हालेको छैन, अब चाहिँ हाल्नु, अब चाहिँ घन्टीमा हाल्ने।
अब 84मा कसलाई भोट?
घन्टीमा हाल्ने हो?
हजुर,
तपाईँको घर परिवार रिसाउनुहुन्छ होला नि फेरि।
होइन होइन, मेरो घर परिवार त त्यस्तो हुनु हुँदैन, एकदमै सबैजना बुझ्नै हुनुहुन्छ भनौँ।
बुझ्ने हुनुहुन्छ।
हजुर,
परिवारलाई कन्भिन्स गराउन सक्नुहुन्छ?
सक्छु सक्छु, त्यो त सक्छु।
कुन कुन पार्टीमा हाल्नुहुन्थ्यो योभन्दा अगाडि घर परिवारले?
मैले हालेकै छैन अहिलेसम्म। मेरो घर फ्यामिलीमा त्यस्तो मलाई थाहा छैन, अब त्यस्तो हाल्छौँ भन्ने पनि सुनेको थिएन। त्यही हो, पहिलाको अब हजुरबुवाहरूको चाहिँ त्यो काङ्ग्रेस एमाले भन्ने यो चाहिँ सुनेको छ, त्यस्तो भोट चाहिँ हालेको चाहिँ थाहा छैन।
ए अब योचोटि चाहिँ 84मा चाहिँ काङ्ग्रेस एमाले छोडिदेऊ भन्ने भयो आमालाई पनि।
हजुर हजुर, अब त्यही भन्ने। अब मिसन 84 चाहिँ सक्सेस हुनु पर्यो है, सबैजनाले चाहिँ घन्टीमा भोट दिनु होला भन्छु म चाहिँ, त्यही हो।
अब रवि बाहिर निस्किनु भयो भने चाहिँ तपाईँ हामी जस्तो युवाहरूको भविष्य कतिको सुरक्षित देख्नुहुन्छ तपाईँ?
सुरक्षित त उहाँ निस्केर भन्दा पनि सबैभन्दा पहिला त आफै सुरक्षित हुनुपर्छ है, अनि त्यसपछि चाहिँ हामीले उहाँलाई सुरक्षित गराउने हो नि त। अब आफू सुरक्षित नभएर उहाँलाई सुरक्षित गराउनु त हामी सक्दैन नि त। फर्स्ट अफ अल आफू सुरक्षित हुने, त्यसपछि चाहिँ उहाँलाई सुरक्षित बनाउने।
रविलाई के छ भनाइ तपाईँको, भन्नुहोस् त?
मेरो भनाइ चाहिँ अब उहाँ चाहिँ रवि दाइलाई उहाँ चाहिँ एकदमै छिटो बाहिर निस्किनुपर्छ है, हामी सकेसम्म सबैजना एकजुट भएर उहाँलाई बाहिर निकाल्नुपर्छ, त्यही हो।
रवि दाईलाई के छ सन्देश? हस्, धन्यवाद, नमस्कार।
हस्।
Thank you.
नमस्कार हजुर, के छ त, कस्तो चलिरहेको छ हस्ताक्षर अभियान बताइदिनुहोस् त।
हजुर नमस्कार। भित्र मुटुमा आगो बलेको छ, मुटु जलेको छ, किनभने जसले निलो क्रान्तिको आवाज सुरुवात गर्नुभएको थियो, जसले यो देशको समृद्धिको मार्ग तयार गर्नुको लागि सब थोक छोडेर यो देशलाई एउटा समृद्धि बनाउँछु भनेर हिँडेको मान्छेलाई आज कालकोठरीमा बसिरहेको देख्दा मुटु आगो बलिरहेको छ। तर एउटा अर्को कुरा, संसारमा महात्मा त्यसपछि बन्छन् जस बेला त्यो देशका त्यो राज्यका शासकले एउटा देशभक्तलाई गर्ने भन्दा बढी अन्याय गर्छ, चरम गर्छ, त्यसपछि त्यो महान बनेका कुरा नेल्सन मण्डेला होस्, महात्मा गान्धी होस् अथवा मार्टिन लुथर किङ होस् अथवा नेपालको बीपी कोइराला होस्। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति अब यो देशको महान, यो युगको महान बन्ने एउटा अवसर दिएको उनीहरूलाई गर्व पनि लाग्छ।
ए सत्ताले दियो त्यो अवसर।
हो, त्यो किनभने म आफै हस्ताक्षर कार्यक्रमको म यता शान्ति पार्टीको म के छु त्यहाँ, म पनि त्यहाँको एउटा जिम्मेवारी रूपमा त्यहाँ बसिरहेको छौँ।
हजुर हजुर,
त्यो बालक, त्यो वृद्ध भन्न मिल्छ कि मिल्दैन, ती आउट ड्रेसमा आएका राष्ट्र सेवकहरू भन्छन् सर हामी यो पदमा छौँ तर बाहिर हामीलाई फ्ल्याक्स नगरिदिनु होला, हामीलाई लाग्छ मानवताको हिसाबले रवि लामिछानेमाथि अन्याय भएको हुनाले हामीले सही गरेका छौँ, हामीले सिग्नेचर गरेका छौँ, हाम्रा फोटा नहालिदिनुहोस् भन्नुहुन्छ।
तपाईँले यो यसो भनिरहँदाखेरि अहिले पछिल्लो समय कतिपय सत्ता पक्षका सांसदहरूले भन्नुभएको छ तपाईँहरू चक्लेट खुवाएर बच्चाहरूलाई ललाइ फकाइ गरेर रविको पक्षमा दुरुपयोग गर्दै हुनुहुन्छ अरे बालबालिकाहरूलाई।
त्यसपछि हजुर कसैले हिजो मलाई मिडियामा भनेको थियो कि अहिलेको सागर ढकाल छ नि, सागर ढकाललाई कार्यालयमा ल्याएर लगाई फकाई अलिकति करकाप गरेर यो के अरे 2.75 उड्नु भन्छन् भन्ने कुराहरू गरे के हो।
हजुर हजुर,
सागर ढकाल जस्तो एउटा उसलाई शेरबहादुरलाई, प्रधानमन्त्री शेरबहादुरको पक्ष विरुद्धमा लड्न सक्ने हिम्मतीवाला छोरालाई उसलाई रासपाको ऊ लिएर टिकट लिएर रूपन्देहीमा लड्नुपर्छ भन्ने उसलाई थाहा हुँदैन छ नि। हो त्यस्तै हो यो देशका देशभक्तिहरूलाई, राष्ट्रप्रेमीहरूलाई हस्ताक्षर कार्यक्रममा चक्लेट खुवाएर हस्ताक्षर गरेका छन् भन्ने कायरहरूले मात्रै भन्छन्, देशभक्तहरूले त्यो भन्दैन।
त्यसो भए त्यस्तो भएको छैन होइन?
यिनीहरूको आरब हो, यिनीहरूको आरब हो, यिनीहरू हतार भए, यिनीहरू आत्तिए, यिनीहरू आतङ्कित भए। रवि लामिछानेलाई थुन्यो भने रासपा सिद्धिन्छ भनेर सोचेका थिए, तर रवि लामिछानेलाई थुन्दा त यहाँ रासपाले के गरेछन्, देशभरि राष्ट्रभरि झन् माहौल के हुँदैछ। तर गर्व पनि लाग्छ, पीडा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको जीवन कसरी चलिरहेको छ, कसरी कालकोठरीमा कसरी जीवन कटाइरहेका छन्, त्यस कारणले गर्दा हामीलाई पीडा लाग्छ। तर पनि आउँदो मिसन 84मा 36 वर्ष देश लुट्ने लुटेराहरूलाई निलो क्रान्तिले अब उनीलाई घौले ठ्याङ लाउँछ भन्ने कुरा जनता भनिरहेका छन्। किनभने म वैशाख 1 गतेबाट टोखा नगरपालिकाबाट प्रत्येकका घर घर आँगन आँगनमा गएर मैले क्वेसन सोधेको थिएँ, रासपाप्रति तपाईँको धारणा के छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिमाथि गरेको राज्यले गरेको राजनीतिक प्रतिशोध हो कि होइन?
अथवा रासपाप्रति र त्यो र यी 36 वर्ष देश लुटेका लुटेराप्रति तपाईँ धारणा के छ भन्दाखेरि हरेक जनताले भनेका थिए कि राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिमा ठुलो अपराध गरेका छन्। रासपाप्रति हाम्रो राम्रो पोजिटिभ धारणा छ। रासपाबाट सही नेतृत्व हुनु पर्यो, सही मान्छे हुनु पर्यो, निष्ठावान, इमान्दार र समर्पित नेतृत्व भयो भनेपछि मिसन 84मा रासपालाई एकपटक मत दिन्छौँ भन्ने कुरा म ग्राउन्ड लेभलमा गएर भनिरहेको छु। मैले सामाजिक सञ्जाल मात्रै भनेर भनेको छैन, म स्वयं जनताका घर आँगनमा गएर रासपाप्रतिको भाव के छ, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि राज्यले गरेको अपराधको बारेमा जनताको धारणा मैले बुझिरहेको छु।
अब तपाईँलाई थाहा छ हिजो अस्तितिर एउटा प्रहरीको फोटो निकै भाइरल भएको थियो, उहाँलाई चाहिँ प्रधान कार्यालयमा तानिएको छ। यो विषयमा के छ तपाईँको धारणा बताइदिनुहोस् त।
सुन्नु नि, एउटा मानवताले आफ्नो पदको पनि त्यति आफ्नो जिम्मेवारीलाई पनि गर्दैन। मानवता भनेको सबभन्दा ठुलो हो नि। हो, उहाँ एउटा राष्ट्र सेवक, यो देशको एउटा राष्ट्र सेवकले रवि लामिछानेमाथि भएको अन्याय र अत्याचारलाई रविलाई एउटा पार्टीको सभापति मानेर सही गरेको होइन। सुन्नु नै, होइन, सुन्नु नि, उहाँले रासपाको पार्टी सभापति भनेर सही गरेको होइन।
तपाईँहरूले गर्दा उहाँको जागिर नै धरापमा पर्यो।
ऊ यो देशको नागरिक हो, यो देशको छोरा हो। यो एउटा छोरामाथि गरेको अपराधको कारणले गर्दा उसलाई सहन नसक्ने भएर राष्ट्र सेवकले सही गरिदिए। तर म यहाँबाट आग्रह गर्न चाहन्छु, कसले त्यो फोटा बाहिर आउट गरिदिए, किनकि नगरिदिनु पर्ने हो। मै बसेको केन्द्रमा पनि कोही साथीहरू आउँछन्, राष्ट्र सेवकहरू गरिराखेका हुन्छन्। म यहीँबाट आग्रह गर्छु, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो अभियानमा लागेका साथीहरू, यदि त्यस्ता राष्ट्र सेवकहरूले अथवा प्रहरी सेनाहरूले अथवा कुनै पनि ओहदामा बसेका साथीहरूले यदि हस्ताक्षर गर्छन् भने उनीहरूका फोटाहरू तपाईँ नखिचिदिनु होला, उनीहरूका फोटाहरू तपाईँ सामाजिक सञ्जालमा नहालिदिनु होला भन्न चाहन्छु। तर यदि त्यो राज्यले त्यो फेरि त्यस्तो अमानव व्यवहार गर्छ भने अझै राज्य नङ्गिन्छ, अझै राज्यले, किन मानव अधिकार स्वतन्त्र भनेको त अहिले लोकतन्त्रमा त आफ्ना विचार राख्न मिल्छ नि त, होइन र?
हो।
जसले पनि राख्न मिल्छ नि त हो। त्यसकारण उहाँले आफ्नो एउटा लोकतन्त्रमा आफ्नो आफूले चाहेको आफूले चाहेको धारणा राख्नुभयो होला, आफ्नो विचार राख्नुभयो। त्यसप्रति राज्यलाई आतङ्कित भयो, राज्य डरायो, यो एकदम आतङ्कित भएको छ भन्ने कुरा प्रमाणित हो यो कुराहरू।
अब आम नेपालीलाई अन्तिममा के भन्न चाहनुहुन्छ बताइदिनुहोस् त।
म सम्पूर्ण नेपाली जनताहरूलाई देश विदेश बस्ने तपाईँ मिसन 84मा तयारी हुनुहोला। इभन हाम्रो पार्टी सभापतिलाई यी पापी, यी देशघातीहरूले जेलभित्र हाले पनि हामी अधिवेशनबाट स्वतः स्फूर्त यो देशको अथवा राष्ट्रसभाको सभापति रवि लामिछाने भनेर स्वतः स्फूर्त हामी घोषणा गर्छौँ। त्यति मात्र होइन, मिसन 84मा चुनावमा जाँदै गर्दा यो देशको प्रधानमन्त्री रवि लामिछाने हो भनेर घोषणा गरेर हामी जान्छौँ। यिनले भित्र हाल्यो के भयो त? झन् हामी बहुमत ल्याउँछौँ, के हुन्छ?
भित्रैबाट प्रधानमन्त्री बनेर आउनुहुन्छ।
प्रधानमन्त्री बहुमत ल्याउँछौँ, त्यसपछि यिनीहरू नाङ्गिन्छ। यिनीहरूले 36 वर्ष देश लुटेका लुटेराहरूलाई हाम्रो पार्टी सभापतिले बसेको ठाउँमा यी पार्टी सभा यी देशघातीहरूलाई त्यहीँ बास गर्ने, त्यहीँ दाह संस्कार त्यहीँ हुन्छ, यिनीहरूको अन्तिम दाह संस्कार त्यहीँ हुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, हामी कलङ्कीदेखि।
कलङ्कीदेखि।
हजुर,
किन आउनुभयो नि, यति बुढो हुनुहुन्छ होइन? असारको महिना छ, व्यस्तता पनि छ गाउँघरतिर।
यहाँ त बाबुलाई साह्रै अन्यायमा पारे यिनी झोले नेताले, काम नलाग्ने पापी नेता रहेछन्। एउटै मान्छेलाई साह्रै दुःख दिए बाबुलाई।
को को रहेछन् आमा त्यस्तो पापीहरू?
छन् अब ओली भनौँ, देउपा भनौँ, अब अर्को भनौँ, कति नाम लिनुहुन्छ बाबुजान, मनले त जान्ने हो छोरी।
भनेपछि केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड सबै काम नलाग्ने भइसक्यो, खत्तम।
सबै खतम, सबै खतम भए। गर्दाखेरि एउटै मान्छेलाई त्यस्तो दुःख दिने ईश्वरका प्यारा रवि जनताका धनी छन्, ईश्वरका प्यारा रवि जनताका धनी छन्, ईश्वरका प्यारा रवि जनताका धनी छन्। 84मा विजय त पक्कै हुने छन्, 84मा विजय त पक्कै हुने छन्। सुन्नु होला बुवा आमा, सुन्नु होला आन्टीले, ए धेरै भोट ल्याउने छ रवि घन्टीले, धेरै भोट ल्याउने छ रवि घन्टीले। कति धेरै धनी छन् रविका जनता, कति धेरै धनी छन् रविका जनता। अफिसका झोले त कामै नलाग्ने, जनताका पैसाले घर गाडी बनाए, जनताका पैसाले घर गाडी बनाए। अफिसका झोलेहरू कति गनाए, अफिसका झोलेहरू कति गनाए।
अब आमा तपाईँ यो पार्टी स्थापना भएको त 3 वर्ष मात्रै भयो, स्वतन्त्र पार्टी होइन।
हजुर
त्योभन्दा अगाडि त अरू राजनीतिक दलहरू थिए। तपाईँ त धेरै बुढो भइसक्नु भयो होइन।
थिएँ,
त्योभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला?
पार्टीमा थिएँ।
हुनुहुन्थ्यो?
ओली ओली भन्थ्यौँ, अब धेरै ओलीलाई हो।
एमालेमा हुनुहुन्थ्यो। अनि एमालेबाट किन छुट्टिएको त तपाईँ?
एमाले
के मन परेन?
त्यो त बेहोरै देखेर मन परेन। बेहोरा लुटेक्रा हुने नि।
कसको नि आमा?
हजुर लुटेक्रा।
केपी ओली?
केपी ओली, देउपा, त्यो अर्को त्यो के अरे अहिलेको त्यो घुस खाएको त्यो के छ है सभापति नै, त्यो सबै त्यस्तै खतम।
प्रचण्ड? यता हेर्नु न। भनेको यी पुरानाहरूले अब देश बनाउँदा सक्दैनन् भन्ने हो तपाईँको?
सक्दैनन्, कामै लाग्दैन। हाम्रा देशका युवाहरू बाहिर देश खाडीमा, हाम्रा देशका युवा टाठा उभा बाहिर देश खाडीमा, हे घुस खाने गद्दारी चिल्ला गाडीमा, घुस खाने गद्दारी चिल्ला गाडीमा, हाम्रो नेपाल खतम गरे यिनी झोले नेताले, हाम्रो देश खतम गरे यिनी झोले नेताले, उभा ज्योति उठेर देश बनाउन, उभा ज्योति उठ्नुहोस् र देश बनाउनु। जय नेपाल, जय नेपाल, जय हरि बाबु। दुःख पाउनुभयो साह्रै साह्रै दुःख दिए झोले नेता पापी नेताले। यिनलाई देखौँ। अब बाबुका दिन आउँदैछन्, जनताले बहुत माया गरेका छन्,
84मा सकिन्छन् होइन त आमा अब यी पुराना दलहरू?
सकिन्छन् यिनीहरू। यिनीहरूले नसकी यिनलाई लतारेर फाल्ने हो।
तपाईँ रविलाई भोट हाल्नुहुन्छ त अब?
किन नदिने नि बाबु, म बचे त दिइहाल्छु नि भोट त। मेरा दिदी बहिनी मेरा छोरा उठ्छन्, बुहारी उठ्छन्, रविलाई हाल्ने भनेर लिएर जान्छु नि मैले त।
हस्, धन्यवाद आमा।
हुन्छ।